आफू विरुद्ध कसैले कुरा गरे त्यसलाई सकाइदिने, त्यसलाई कि कारवाही गर्ने ढङ्गको चाहिँ नेपालको परिस्थिति, नेपालको राजनीतिक परिस्थिति बन्दै गएको छ। केही समय अगाडि मात्र मैले ब्याकग्राउन्डमा भने भीम रावलको कुरा के हो, यो विषयमा के छ तपाईँको भनाइ?
एकदम एकदम नेपाली राजनीतिमा के भएको छ भने सत्ता प्राप्तिका निम्ति सङ्घर्ष गर्दै जाने, सत्ता प्राप्त गरिसके पछाडि सत्तामा बसेको बसै त्यो सत्तामा पदैसहित पदसहित मृत्यु होस् भन्ने चाहना राख्ने व्यक्तिहरूको हो चाहिँ हालिमाली नेपाली राजनीतिमा छ। भनेपछि प्रधानमन्त्री छ भने प्रधानमन्त्री भएकै बेलामा प्रधानमन्त्रीको मृत्यु भयो भनेर सुनियोस्, खड्गप्रसाद गिरीको होइन, होइन होइन, उसको प्रधानमन्त्रीको चाहिँ उहाँको थर गिरी हो होइन, गिरिबन्धु ओलीको छानबिन नभएसम्म उहाँ गिरी नै हो।
खड्ग प्रसाद ओली भनौँ न, हो,
जसले जसको सम्पत्ति खान्छ त्यसलाई त्यसैको थर राखिन्छ। त्यो यी सबैले आफू मरेर त्यो पद मर्नु पर्ने, सभापति भयो भनेदेखि सभापति मर्नु पर्ने, प्रधानमन्त्री भयो भने प्रधानमन्त्री मर्नु पर्ने, मन्त्री भयो भने मन्त्री नै मर्नु पर्ने चाहना त्यो राख्ने भइसके पछाडि र आफू केही नगर्ने, सत्तामा जाने, सत्तामा टिक्नलाई जनता रिजाइदिए त टिकाइदिइहाल्छ, जनता रिजाउने काम नगर्ने तर टिकेर बस्न, मरन्जेलसम्म टिक्नु पर्ने एउटा भाष्य। अर्को सत्ता प्राप्तिका निम्ति करप्सन गर्ने, राज्य दोहन गर्ने, दोहन गरिसके पछाडि शक्तिबाट बाहिर गए पछाडि दोहनका कारणले जेल जान पर्ने भएको हुनाले त्यो दोहन पचाउनका निम्ति पनि नसके पनि सत्तामा हिँड्न नसके नि, बोल्न नसके नि, होइन, खान नसके पनि सत्तामा रहन पर्ने त्यो प्रविधिका चाहिँ हालिमाली भएको छ अहिलेका पुराना दलहरू सबैमा।
मरुन्जेल सत्तामा बस्ने।
प्रचण्ड भएदेखि ती हुनै पर्ने, शेरबहादुर होइन गिर्जा गएपछि गिर्जा पदैबाट सभापति नै मरे बित्या हुन् होइन, राष्ट्रपति भएर बित्न खोजेका थिए, प्रचण्डले धोका दिए। शेरबहादुरको चाहना पनि यो सभापति हुँदै जान पाए कति राम्रो हुन्थ्यो होइन, झिकेर फाल्न नमिल्ने, ठाउँ सार्दिँदैन अर्काले आएर भनेर कुरेर बसेका छन्। ओलीको चाहना उही हो। अनि त्यो चाहना राखेका व्यक्ति विरुद्ध अथवा त्यो चाहना राखेको व्यक्तिले राज्यका निम्ति नगर्दा, केही नगर्दा अथवा राज्यका दोहन हुने गरी अथवा राज्यलाई घात पुर्ने कामहरू गर्दा त्यो घातक काम नगर है भनेर खबरदारी कसैले गर्छ भने त्यो खबरदारी चाहिँ यिनीहरूले सहन सक्छ। कारण दुईटा छन्, एउटा कारण अघि भनेका सबै, दोस्रो कारण यी अभावै अभावमा उत्रिएर आएका, अब अभावबाट उत्रिएर माथि पुगिसके पछाडि हामी सर कोही नभएका भनेर भित्री चाहना त्यस्तो राख्ने होइन। गोठालो हो नि त, अर्का गोठालो बसी होइन ओली, गोठालोले यत्रो प्रगति गर्यो, त्यो त्यत्रो त्यति माथि पुगेको गोठालोलाई जथाभावी गोठालो भन्ने नै रिस उठिहाल्छ हो। त्यस पछाडि आफूले ठाउँ पाएसँग कारवाही गरिहाल्छ। बाहिरका अभियन्ताहरू कसैले कुरो राखे भने पनि हो क्यारे भन्ने गरेर जनताले पत्याउने गरी राखिदियो भनेदेखि त्यसलाई खोजी खोजी लड्नु परिहाल्ने, यो गलत हो भन्दा। अहिले जति सम्मान पाएको छ ओलीले होइन, त्यति सम्मान त आउने चुनावमा म लड्दिनँ भन्यो भनेदेखि त्योभन्दा बढ्ता हुन्छ। भरे बेलुका माइतीघर मण्डल आएर दीपावली गर्छन्, महान नेता केपी ओली भनेर, त्यागी भयो नि त भनेर होइन, यत्रो त्याग्न सक्छन्। हुँदैन तपाईँले यो वचन फिर्ता लिनुपर्छ भनेर नारा लगाइदिन्छ। त्यस्तो खाले जनता त्यति होइन इनोसेन्ट, त्यति मासुम जनता भएको देशमा पेलेर खानु, पेलेरै खानु हो। यही कारणले गर्दा भीम रावल जस्ता मान्छेहरू धेरै मान्छेहरू बाहिरिसकेका छन्। भीम रावल त टाँसिएर बसेका थिए, हिजो त घोषणा गरे मात्रै हो अस्ति त होइन, उनलाई त निकालेको त चितवनमा गएर अध्यक्ष लड्छु भनेकै दिन निकाले हो नि होइन र, काहीँ कतै नबोलाउने, पार्टीको नेता भनेर पद दिने, काम नदिने होइन, अनि बैठकको जानकारी नदिने, जानकारी बैठक गर्नुभन्दा एक घन्टा अगाडि खबर पठाउने, यस्ता यस्ता कामहरू गरेर त जाए जा त यता नआए भनेर त अस्ति नै भन्यो नि।
अनि सर जस्तो केपी शर्मा ओली
अब अहिले चाहिँ होइन त्यो अब 10 रोपनी जग्गामा न्यु खोजिस् भनेर मिनबहादुरको जग्गाले होइन भीम रावललाई कम्तीमा शुद्ध मान्छे बनाइदियो।
भन्नु खोजेको तपाईँको कारवाही
शुद्ध बनायो नि एमाले भीम रावल भन्नु र डाक्टर भीम रावल भन्नुमा कति फरक छ नि।
त्यसो भए अहिलेसम्म एमाले चाहिँ न्यु खोज्यो, मतलब केही न्युमा कारवाही गर्ने भन्ने खोजिरहेको थियो, त्यो न्यु पाएर कारवाही गर्यो भन्ने खोजिरहेको तपाईँले,
खोजिरहेको थियो हो, यो होइन कारबाही त उसले गरिसकेकै हो नि। तपाईँको कार्यक्रममा अहिले खारेजी गरिदिएर शुद्ध बनाइदियो।
निलम्बन गर्ने कुरा, खारेजी गर्ने कुरा। सर
हिजोबाट चाहिँ भीम रावल डाक्टर भीम रावल भए, अब उनी एमालेका रावल भएनन्। एमालेका रावल हामीलाई के काम, डाक्टर भीम रावल त हामीलाई जरुरत छ नि त
डाक्टर भीम रावल भयो। सर जसरी केपी शर्मा ओलीको लामो विगत इतिहास हेर्दाखेरि उहाँ लोकतन्त्रको लागि, गणतन्त्रको लागि लडेकै मान्छे भनेर बुझिन्छ, बोल्न पाउनुपर्छ।
होइन,
जे पनि कम्युनिस्ट नेताको रूपमा उहाँले चाहिँ 28 सालको झापाकाण्डदेखि अहिलेसम्म आउँदा गणतन्त्र लोकतन्त्रको लागि उहाँले लडेको छ, लडेको उहाँको त्यो योगदानलाई हामीले कदर गर्नै पर्छ।
पर्दैन।
तर त्यत्रो बोल्नको स्वतन्त्रताको लागि लडेको मान्छे एउटा नेताले जब चाहिँ बोल्ने चाहिँ बोल्दाखेरि उहाँको विरुद्धमा पदै खाइदिने स्थिति भनेपछि त्यो कस्तो कस्तो खालको पार्टी बनेको छ नेपालमा भन्ने खोजेको।
मैले तपाईँका सुन्नु, त्यो पार्टी भने होइन, तपाईँले पार्टी नै होइन नि, त्यो सङ्गठन हो, एउटा समूह हो। तपाईँको दल हो भनेदेखि त राष्ट्रहितलाई गर्थ्यो नि। मैले तपाईँले सम्मान गर्नु पर्दैन, यिनीहरू देश र जनता प्रजातन्त्र र राष्ट्रका निम्ति लड्या होइनन् हो। तपाईँहरूले यो झुकिएको 2 करोड 91 लाख मान्छे झुकिया छ, अझै थप किन झुक्याउनुहुन्छ? यिनीहरू अर्काले खाइपाए आएको देखे सहन नसकेर तैँले मात्रै खाने मैले खानुपर्छ भनेर सङ्घर्ष गरेका व्यक्तिहरू हुन्।
यो त वर्ग सङ्घर्ष स्वाभाविक रूपमा हुन्छ।
हो कहाँको वर्ग सङ्घर्ष नि? यिनीहरू वर्ग सङ्घर्षै होइन। वर्ग सङ्घर्ष भने त वर्गीय रूपमा एउटा वर्गसँग त आडमा बसिया हुन्छ नि त, यिनीहरूको आधार वर्ग हुन्छ नि त। अहिले यिनीहरूको आधारको वर्ग के? भोट लिन दिन, भोट चाहिँदा दिन गरिब जित्या भोलिपल्टदेखि चाहिने माडबारी, अनि यिनीहरूको वर्ग सङ्घर्ष हो त्यो। यहाँ सुन्नुहोस्, कोही राणाहरूले हामीलाई दिएनन् भनेर राणाका विरुद्ध उठेर काङ्ग्रेसीहरू निक्ले, अनि पञ्चायतले खायो भनेर सँगसँगै राणाहरूसँग नि कम्युनिस्टको रूपमा अलिकति गए, अनि पञ्चायतले खाए हामीले खान पाएनौँ भनेर यिनीहरूले सङ्घर्ष गरे। त्यो पदा जानलाई पदा पुगेका दिनदेखि यिनका सङ्घर्ष के का लागि छन् त? त्यो यिनले बोलेका कुराहरू जनताको निम्ति गरिछ। त्यसकारण यिनीहरू हरेक पटक अब सरकार ढाल्ने फेर्ने, तैँले खाइसकि तेरो पालो पुग्यो, अब मेरो पालो चाहियो, अब तैँले यति कमाइस् अब मलाई चाहियो, मेरो सँग उठाउनु पर्यो, बस यतिका निम्ति राज्य दोहन गर्न सङ्घर्षले गएका छन्। अब तपाईँ देश र जनता लोकतन्त्रका निम्ति लड्या भन्ने बोलीकै आधारमा विमतिकै आधारमा कारवाही गर्ने हो भनेदेखि ओलीलाई अहिले कुर्सीमा राख्न मिल्छ? यो गणतन्त्र आउनुभन्दा अगाडि नै बयल चढेर अमेरिका गएर गणतन्त्र ल्याउने भन्ने मुख त्यही कसको? ओलीको। म भ्रष्टाचार गर्दिनँ भन्ने झनै 2.75 3 करोडको घडी लाउने को? ओली हो। अनि कम्बोडियामा लिएर गएर लगानी गरेको छ भनेर आरोप लगाएको छ, छानबिन नगरिकन ए जनता छोरा हो आफै जा, 4 घन्टा लाग्ने त हो नि भनेर 4 घन्टा प्लेन त ल काटौँला, भिसा त लाउँला, गएर त्यहाँको जानकारी दिन्छ चाहिँ कसले? छानबिन समिति नभइकन। गाउँले छोरालाई सडकमा बोलाएर भने कसले? ओलीले, होइन? अनि आफू सत्तामा भएर राज्य व्यथिति भयो भनेर आफ्ना कार्यकर्ता दरबार मार्गमा बोलाएको कसले? चाहिन्छ?
त्यसो भए
व्यथितिका विरुद्ध प्रधानमन्त्री भएर कुर्सीमा बसेका मान्छेले हामीले भने शून्य त राम्रो हुन्थ्यो देशमा भने आफूले गर्दै भएन भने खराब व्यथिति के भन्ने कुरो थाहा पाए पछाडि व्यथितिको अन्त्य हुने नियम बनाइदिए भएन। जस्तो तपाईँलाई मैले भने नि, तपाईँले नियम छ नि त, यो प्रक्रियामा लगाउँदै पछाडि त जम्मै जनताले आफै गरिहाल्छ नि। प्रक्रियामा नलाने अनि रिस गर्ने भनौँ भन्ने। अहिले 10 रोपनी जग्गा किन लिनु परेको थियो त? 10 रोपनी जग्गाले खाएको होइन भीमरावलाई
मैले यहीँनिर हजुरलाई एउटा प्रश्न जोडेँ, जस्तो अहिले नेकपा एमालेलाई भीम रावल भन्दा चाहिँ पार्टीको लागि आवश्यक मिनबहादुर गुरुङ सम्झेको हो, त्यसो भए
हो। त्यही भएर यिनीहरू वर्गका होइनन्, यी वर्ग परिवर्तनका हुन्, यी अर्काले खाएको रिसले आफू खान गएका हुन् भन्नुको कारण यो हो। वर्गको थियो भने त भीम रावलको सङ्घर्ष कति पार्टीमा? भीम रावल जरुरत छ कि भीम रावल निकाल्दा दिन अहिले सोसियल मिडियादेखि लिएर गएर प्रत्येक एमालेलाई सोध्नुहोस्, भीम रावललाई ओलीले यसरी पेलेर निकाले ठिक गरे हो त भन्दाखेरि कहीँ कतै कमजोरी त हुन्छ भनेर भन्ने हो। अहिले भीम रावललाई निकालेर ठिक छ भन्ने कसले थाहा छ? भोलि बिहान लाताले हालेर ननिकालोस् भन्ने डर लागेका डरपोकहरूले मात्रै ओलीको सपोर्टमा बोल्ने हो।
होइन, भीम रावल सरले पनि जस्तो चितवनको सम्मेलनबाटै उहाँले विमति जनाउँदै आउनु भएको छ, अध्यक्षमा स्वयं आफू पनि लड्नु भएको हो होइन। तर एमालेमा चाहिँ आफू स्तरको समूह, बलियो समूह त बनाउन सकेन, जस्तो योगेश भट्टराईहरू थुप्रै मान्छेहरू उहाँले चाहिँ आफूसँग राख्न सकेन, सुरेन्द्र पाण्डे जस्ता मान्छे आफूसँग राख्न नसकेका त हो नि, किनकि लिकेज त त्यहाँ पनि छ नि।
त्यो त कहाँ हुन्छ? अनि एनसेलको पैसा बुझ्ने अर्को, अनि सिलिन्डर बनाउँदाखेरि नाफा कमिसन बुझ्ने अर्को, सैतान निवासहरू त्यो छ नि मुख्य पत्नी निवास बनाउँदाखेरि खर्च बुझ्ने अर्को, एनसेल काण्डको भागसर बुझ्ने अर्को, बुढी गण्डकीको पैसा बुझ्ने अर्को, अनि त्यस पछाडि गएर पैसा जसले दिन्छ, खर्च जसले दिन्छ, धनी को छ भनेर पछि लाग्ने अरू कार्यकर्ता। भीमरावले पाउने चाहिँ के खानु पर्यो उसले नि?
होइन, राम्रा मान्छे त एमालेमा पनि छन् नि। उसले मैले भन्न खोजेको उहाँलाई चाहिँ सपोर्ट जसरी चाहिँ दुई लाइन सङ्घर्ष हुँदा एमालेमा पहिला नेकपा हुँदाखेरि उहाँलाई सपोर्ट गरेका मान्छेहरूले पनि उहाँलाई साथ दिएन नि भनेको क्या मैले।
तपाईँले गलत भन्नुभयो।
किन हो त, केही कमी कमजोरी भएर नै होला त,
त्यो त यस्तो थियो नि, उनले साथ दिएर छुटेर आउँदाखेरि माधव नेपाललाई पनि त साथ नदिए हो नि। अहिले पनि भीमरावलले सुन्नु न, अहिले पनि भीमरावलले आँट गर्ने, हिम्मत गर्ने र क्षमता छ भने उताबाट 10 भाइ यताबाट यस भाइ जुटाउनु न, एमाले सिद्ध्याएर भीमरावलको पार्टी माथि आइहाल्छ।
त्यसको प्रतिफल हो कि के सायद आउँछ। त्यसो भए
उताबाट 10 भाइ, एमाले भित्र 10 भाइ, अनि यतातिर भएका यस भाइ, त्यो मिलाउने हो भनेदेखि त अनि एमालेमा ओलीको भन्दा पछाडिको नेतृत्व जनताले विश्वास गर्ने कुन चाहिँ व्यक्तित्व छ?
यस भाइ यो मिल्यो भने एमाले सिद्धिन्छ।
अब को को छन् अहिले यहाँ हेर्नुहोस्, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पानीट्याङ्की पोखरेल, आठाना पौडेल, अनि अर्को घाम थापा देखिहाल्नु भएछ। बल्ल बल्ल जिन्दगीमा आफ्नो पक्षमा बोल्न पाइन्छ भने त्यही सहकारीको फाइल बोकेर हिँडेको छ। त्यहाँभन्दा अगाडि ओलीले केही भने पछाडि छेकथुनका लागि मात्रै बोल्न जाने मान्छे हो, हो कि होइन? बेलु बाजाले शुद्ध खपिन नसके। यस्ता यस्ता व्यक्ति राखेर उत्तराधिकारी कस्तो, धृतराष्ट्रको उत्तराधिकारी हुनुपर्ने दुर्योधनले बनाउनु पर्ने दुर्योधनलाई होइन, राम्रो मान्छे युधिष्ठिर के काम लाग्छ?
त्यहाँ मिल्दैन
युधिष्ठिर फालेर दुर्योधनलाई बनाएर महाभारत आएन।
सर। जसरी नेपालको राजनीतिमा अहिले पहिलो चरणमा एकदम विकृति पैदा भइरहेको छ सङ्गठनभित्र। मैले कुरा गरेको जस्तो एउटा राजाको कथा छ नि, तपाईँको राजालाई चाहिँ राजा नाङ्गै भएछन् होइन, म थोरै थाहा छ नि, थाहा छ
मलाई त्यो थाहा छ, आम जनतालाई पनि थाहा छ। इनोसेन्ट बच्चाले भनिदियो, एउटा बालकले भनिदियो पछाडि मात्र उसले थाहा पायो, अरूले विरुद्धमा बोल्नै सकेनन्।
भन्थ्यो, उसले थाहा पायो भनेपछि अरू किन बोल्न सकिरहेको छैनन् भनेको यो यस्तो प्रवृत्ति किन पैदा भइरहेछ नेपालमा?
हो, यो यही नेचर टक्क ठ्याक्क पढे लेखेका एमालेहरूले बुझेर ओलीमा त्यो नेचर छ भन्ने थाहा पाएर अनि नबोल्या हुन्। ओलीले एकचोटि के भने तपाईँलाई थाहा छ, मिडियामा खोजेर भेट्न पाइन्छ, अब मञ्चमा म मात्रै बस्ने अरू कोही पनि नबस्ने भने उनले किन भने त्यो थाहा छ? महाभारत कालमा द्रोणाचार्य गुरु पिप्लाबाट बस्दा रहेछ, पिपलको चौतारोमा बस्दा रहेछन्। जम्मै कौरवका चेलाहरू शिष्यहरू जति तल। बुद्धले होइन आफ्ना ज्ञान बाँड्दाखेरि बुद्ध पिपलको फेदमा बसेर प्रवचन दिने भयो सबै तल बस्दा रहेछ। ओहो, सबैभन्दा ठुलो हुनलाई त एक्लै पो माथि बस्न पर्ने रहेछ भनेर लागेर अनि फेरि हाम्रा कृपालुजी महाराज छन् नि, उनले पनि प्रवचन गर्ने बेलामा कृपालुजी महाराज माथि हुन्थे अनि सबै उनका वचनहरू सुन्ने मान्छेहरू तल हुन्थे, साथमा अरू कोही हुँदैन थियो नि। अब म पनि त्यस्तै भइसकेँ भनेर उनले अब मञ्चमा अतिथि होइन प्रमुख अतिथि बस्छ, अतिथिले आएर पोडियमबाट बोलेर मात्रै जान्छ। त्यसो भने हो कि होइन? त्यतिको एम्बिसन देखिसकेपछि विरोध गरे फाल्दिने, टिकट नदे, जित्न नपाउने, जित्न नजिते अस्तित्व नरहने होइन।
नरहने। उहाँले त एकपल्ट कुर्सी नै भाँदिन्छु भनेर पनि तपाईँको चाहिँ म नबस्ने कुर्सी भाँदिन्छु म भनेर चाहिँ दुईवटा अध्यक्ष हुँदाखेरिको चर्चाको विषय पनि
उनले टिकट होइन हो बात दिन्छु म होइन, दुईवटा अध्यक्ष हुँदाखेरि हो कि होइन? त्यस्तोसम्मको इगोइस्ट व्यक्तिलाई थाहा पाइ पाइ उसो पछि नलाए हुँदैन, बाध्यात्मक समर्थन भने हुन्छ यसलाई। अहिले दुई चारजनाले ठुलो सरा
होइन। एमाले छोडेर भीम रावलको अब भविष्य त्यसो भए राजनीतिक भविष्य सकिएको हो। एमाले कारबाही गरिसकेपछि
भीमरावलले त यही गर्नुपर्छ। भीमरावलले राजनैतिक भविष्य बचाउने भनेदेखि 10 भाइ र यस भाइ मिलाउन सके भविष्य हुन्छ, नत्र उनले हाम्रो पार्टीमा आयो।
तपाईँको पार्टीमा आयो हुन्छ।
हाम्रो पार्टी यो अन्तर्वार्ता दिने पार्टी के?
नयाँ पार्टी मतलब चाहिँ खोल्ने
फेरि तपाईँले मेरो दल भन्नु होला नि, हाम्रो पार्टी भने हामी अन्तर्वार्ता दिनेहरू समूहमा हो, त्यति गरे हुन्छ।
यसरी अभियन्ताको रूपमा इन्टरभ्यू दिने हिँड्ने जाने।
यसमा गएर यसकै भविष्य छैन, भीमरावलको भविष्य कहाँबाट आउला? होइन भन्नुहोस् न। नजिकको पार्टी हिजो बाँडे, अर्को तपाईँले हेर्नुहुन्छ भने अन्य दलहरूमा गएर भीमरावलको हैसियत कहाँनिर हेर्नुहोस् है छ। त्यसपछि गएर अब भीमरावलको राजनैतिक भविष्य के त? भविष्य जोगाउने भए यस भाइ र 10 भाइ मिलौ, होइन भने हाम्रो पार्टीमा आऊ, अन्तर्वार्ता देऊ, राष्ट्रवादी कुरा गर्छौ, जनताले चित्त बुझाउँछन्, मान्छेले खोज्छन्, सामाजिक सञ्जालबाट हराउँदैनौ, सबैले चिन्छन्। यो सबैभन्दा राम्रो प्लेटफर्म यही नै हुन्छ।
ए जसरी तपाईँले अघि नै भन्नुभयो सुरुमा एमालेको नेता भीम रावलबाट अब डाक्टर भीम रावल अब भए भन्नुभयो। जसरी डाक्टर बाबुराम भट्टराई नेकपा माओवादी केन्द्र छोडेर बाहिर गएपछि अहिले उहाँ चाहिँ राजनीतिक क्षेत्रमा नै नरहेको जस्तो स्थिति बनिरहेको छ। भीम रावल पनि गुमनाम हुने हुन् कि भन्ने आकलन तुल्यै गरेका छन्।
भएर के फरक, भएर के फरक?
एउटा बौद्धिक व्यक्तित्व, समाज चिनिएको, राष्ट्र चिनिएको व्यक्तित्वले राजनीतिमा आउनुपर्ने त्यस्ता मान्छे त
अब कस्तो कुरो गरे? बिपी खोइ, बिपी खोइ, बिपी खोइ, तपाईँको पाला बिपी खोइ, तपाईँको पाला पुष्पलाल खोइ, तपाईँको पाला म त्यो यो यस्तो माया गर्ने निष्ठावान किसुनजी कहाँ हराउनु भयो, गणेशमान खोइ त, मनमोहन खोइ।
होइन। त्यो त के छ, समय र परिस्थितिले काल आउनु, मृत्यु हुनु त्यो बेग्लै कुरा भयो होइन।
अनि सुन्नु न, काला आएर मर, ल तपाईँले भन्नुभयो नि ठिक छ।
त्यति बेला बीपीले आफ्नो बेलामा जति गरे गरे त्यो सम्मान गरौँ हामी। तर अहिले
बिपीले 16 सालको प्रधानमन्त्रीले 39 साल नमर्नुसम्म बस्या जेलैमा त हो नि, जनताको निम्ति के चाहिँ गर्न पाए?
तपाईँ हाम्रो लागि लोकतन्त्र प्रजातन्त्रको लागि लड्या उहाँ।
ल प्रजातन्त्रको लागि लडे, तर लड्दै गर्दाखेरिको अहिलेसम्मको सङ्घर्ष यति भीमरावलजीले दिए होइन, एमालेलाई बाजुरातिर बनाइदिए, बाजुरा अछामतिर बनाइदिए होइन।
असम
अब उनी पनि यो लाइनमा आए। पहिला उनी पढे लेखा धेरै पढेका थिएनन्, हल्का पढ्दाखेरि एमालेमा थिए, बुझेका थिएनन्। अहिले फिलोसोफर भए, बुझे, एमालेलाई फिलोसोफर काम छैन, उनी फिलोसोफर भए, डाक्टर त एमाले भएर निक्ले हो नि त, फिलोसोफर भए। अब फिलोसोफी, उनको फिलोसोफी हामीलाई जतिन्जेल सकिन्छ दिउँ होइन। के आगो ताप्नु बुढाको यो जाडो छ, कुरा सुन्नु बुढाको।
कुरा सुन्नु कुरा।
अब भीमरावल बुढा पनि भए, कुरा सुन्न पनि त मजा आउँछ नि।
बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाको विषयमा के छ तपाईँको भनाइ? उहाँलाई 6 महिना चाहिँ निलम्बन गरेको छ।
उहाँहरू पनि जेन्युन रूपमा नेकपा एमालेमा 8 भागा महिला हुनुहुँदो रहेछ। हिजो उहाँहरू चाहिँ पञ्चायतकालभन्दा अगाडि नै सङ्गठनमा आबद्ध भइसकेका मान्छे हो कि भन्ने जस्तो फिलिङ्स भयो मलाई, किनभने जोरदार आवाज त उठाए नि 10 रोपनी जग्गाको
बिन्दा पाण्डे त पुरानै, बिन्दा मान्छे बिन्दा पाण्डे पुरानै मान्छे हुन्।
हो कि होइन? भने पछाडि जोस अझै बाँकी रहेछ। उनले व्यतिथिको विरोध गरिन्।
यो पञ्चायत कालमा राजाका विरुद्ध बोल्नु भनेको बडा बहादुरी सम्झे जस्तो, अहिले केपीका विरुद्ध बोल्नु भनेको त तपाईँले भने त बहादुर उठ्यो।
बसेर केपीका विरुद्ध बोल्नु चाहिँ बहादुरी हो, मलाई त के लाग्छ र?
अब अहिले चाहिँ केपीका विरुद्ध बोल्नु बडा बहादुरी भयो नि त्यसो भए एमाले भित्र।
अस्ति बिहान दुर्गा प्रसाद समाउँदाखेरि सामाजिक सञ्जालमा बोल्नेहरू त ओलीका विरुद्ध बोल्नलाई तीनचोटि सोचे पर्यो। तपाईँले अस्तिको घटना हेर्नुहोस् न, राज्य सत्ताको दुरुपयोग गर्छ, समातेर लिएर गएर जागिहाल्छ भन्ने डर लाग्ने जति सबैले बोल्नु छोडिदिइहाल्यो नि।
क्यामेरा पनि त बन्द भयो नि त्यति बेला तपाईँको त्यसको विरुद्धमा बोल्न।
क्या
उनीहरूलाई पनि त साइबर क्राइमको डर छ होइन, अब तपाईँको समातिएला बोल्ला
के को साइबर क्राइम? साइबर क्राइम भनेको हामीले अनर्गल बोल्या हो, हामीले समाज भड्काउने कुरो गरे हो, हामीले धार्मिक सहिष्णुतामा विखण्डन गर्ने कुरा गरे हो, हामीले हाम्रो देशको राजनीति र हाम्रो राजनीतिका जिम्मेवार व्यक्तिहरू पदमा रहेका बेला गरेको गलत कुराको आवाज उठाएको हो नि त। हामीले अरू के गरे? हामीले त्यो झापा तेह्रथुममा जन्मिया, झापामा हुर्किया 77 वर्षको बुढालाई मुछाड्दै हिँड्या हो र हामीले मेरो कार्यकारी प्रमुख भएर नचाहिँदो गरे हुनाले पो गाली गरे। मैले त्यो डडेलधुरामा जन्मिएको अहिले 81 वर्षको होइन शेर्पा त्यो बुढो मान्छेलाई मुख छोड्दै हिँड्या हो र मैले पटक पटक कार्यकारी प्रमुख भएको, अहिले पनि राज्यका निर्णय गर्ने ठाउँको मूलाधारमा बसेको, राज्यका निर्णय नगरेको, उसलाई भात खान मात्रै पद ओगट्ने, उनीहरूलाई भात खान मात्रै पद ओगट्ने, उनीहरूको घरमा तलब आउँछ अरे भनेर पद ओगट्ने, राज्यको सुविधा उनीहरूलाई मात्रै दिन निम्ति पद ओगट्ने, त्यो सबै सुविधा दिने पैसा त तपाईँ हामीले तिरेका करले होला नि।
होइन। तपाईँ यसो
कसरी कमाइ हुन्छ 10 रुपियाँ पैसा र कसरी हुन्छ 100 रुपियाँ पैसा भनेर आज आम पब्लिक सडकमा छ, विदेशमा छ, खाडीमा छ, त्यो पब्लिकले पठाइदिएको पैसाबाट राज्यको हिस्सा भनेर काटेर प्रत्यक्ष परोक्ष अप्रत्यक्ष विभिन्न किसिमबाट तिनीहरूसँग कर सुसेर लिएर गएर अनि ऊ पदर चढेर हिँड्ने, गाउँले छोराले झुन्डेर मर्नुपर्ने।
ल, मैले तपाईँलाई भीम रावलको विषयमा अन्तिम प्रश्न गरेँ। जस्तो अब भीम रावललाई पार्टीबाट निष्कासन गरिसकेपछि अब भीम रावल के गर्लान् जस्तो लाग्छ तपाईँलाई?
मलाई आजसम्म त अन्य कुराहरू त भीम रावलले हामीले अस्ति देखिसकेछौँ, किनभने उनी 10 भाइमा एमालेमै अड्केर बसे होइन, एमालेको
सहेरै बस्यो त्यहाँभित्रको सबै कुराहरू।
सूर्य चिन्ह बोकेर हिँड्न सकेन, नभए सूर्य चिन्ह नभए घाम नभए ठाउँ बस्न सक्दिनँ भने होइन, उनलाई तातै चाहिने रहेछ। काठमाडौँ आइपुगेका मान्छे आसामबाट होइन, आसाममा पनि चिसै हुन्थ्यो होला, तर उनलाई घाम मनपर्ने रहेछ, घाम मन परेर बसेका मान्छे। अब घामबाट उनलाई बाहिर निकाले, अब उनी केही समय कुनै प्रयत्न गर्नेछन्, नत्र अब भीम रावल भनेको राष्ट्रिय राजनीतिमा अब देखा पर्नलाई राष्ट्रिय राजनीतिमा यसरी पीडितहरूको समूहबाट नयाँ एउटा एलायन्स बन्छ भने एलायन्सलाई जनताले खोजेको पनि छ, त्यो खोजेको समूहमा भीम रावल उपयुक्त पात्रको रूपमा देखा पर्न सक्छन्। त्यहाँबाट राजनीति गरे भने आउँछ पीडितहरू मध्येको होइन, यस्ता त्यो खाले एउटा मान्छे देशमा केही गरौँ भन्ने सोच भएका, बौद्धिक रूपले बसेका, अवसर नपाएका दलहरू र भ्रष्टाचारीहरूले पेलेर बाहिर राखेका हरूको एलायन्सलाई जनताले स्वीकार्नेवाला छ।
सबै पार्टीमा भएका पीडितहरूको एकता,
त्यो एलायन्सको मुभमेन्टतिर लागि पर्ने हो भनेदेखि राजनीतिक रूपमा एक्टिभ राजनीति भीम रावललाई काम छ, होइन भनेदेखि अब नाति खेलो
नयाँ पार्टी खोलेर सम्भव छैन।
होइन। भएका पार्टीमा गएर नयाँ पार्टी खोलेर नयाँ पार्टी खोल्नलाई के गाह्रो छ र अहिले? नयाँ पार्टी खोल्नु भनेको पुतली सडकमा टुलेट लेखे सटर भेटाइ भनेर पसल थाप्नु जस्तै त हो नि, होइन?
हस्, तपाईँलाई धेरै धेरै
सिद्धि होइन। पुतली सडकको पसलमा व्यापार हुन्छ, व्यापार नभएर डुबेर त मान्छेले पसल छोडिदिएको, त्यस पछाडि अर्कालाई भाडा लाउनलाई टुलेट लेखे, भाइ खाली ठाउँ भेटाइ भनेर वापै खोलौ भनेदेखि गयो केटा।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त नमस्कार।